धस्कम पनि गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यत्को बवाल छ। म्युजिक भिडियो हाम्रो सन्तोष दादाको अब आउँदैछ। गोठालोको काम गरियो र आलो आलो गुमा रहेछ।
यी ल लाग्यो।
अमिलो खायो कहाँ? Hello, welcome back to my RF YouTube channel. स्वागत छ गाइस तपाईँहरूलाई मेरो फेरि पनि नयाँ ब्लगमा।
निजी पारिबत निराई निराई।
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। के रे ब्लग स्टार्ट गर्न त दिया यार, ब्लग स्टार्टै गर्न दिन्न नि त यार। ल
पाङमा मुन्टो हालेर बस्ने
अब चाहिँ गरौँ है गाइस, क्यामेरा
उकालो पाङ मुनि खुट्टा मुन्टो हालेर बस्ने।
होइन। Hello guys, welcome back to my RF YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो फेरि पनि नयाँ ब्लग्समा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु र म चाहिँ अहिले घरको तिर हाम्रो करेसाबारीदेखि ब्लगहरू हानिरहेको छु बसेर होइन। मम्मीले के भन्नुहुन्छ नि, तरकारी फल्या भए पो तरकारी देखाउने भनेर मलाई गाली गर्नुहुन्छ। जस्तो त त्यस्तै देखाइदिने कि। हेर्नु सब सिबीहरू मरेको हाम्रो गाइजहरू, फलेको पनि छैन। र म चाहिँ चट्ट लाएर खानापिना भयो हाम्रो भनौँ बसिरहेको छु होइन। तरकारीहरू त अब त्यस्तै नै छ भनौँ होइन। त्यही हो साथीभाइहरू, खानापिना हाम्रो भइसक्यो टोटली, भुँडी पनि डम्म भइसक्यो। अनि हाम्रो म्याडम चाहिँ एउटा भाँडा धस्कम पनि गर्दै हुनुहुन्छ होइन, भाँडा माझ्दै हुनुहुन्छ उहाँ म्याडमले चाहिँ, मेरो बुढी मेरो सपना चाहिँ भनौँ। अनि हाम्रो त सेबीहरू पनि, सेबी र खुर्सानीहरू पनि छ यतातिर भनौँ।
एउटा पाके खान्छ।
एउटा पाकेको छ ती पारी देख्न सक्नुहुन्छ होइन त्यही। अनि तिते करेली फले नि हाम्रो त गाइज, फाइनली केटा हो। अस्ति नै देखाउँदा तपाईँहरूलाई देखाउँदा अस्ति नै देखाउँदा फुलेको थिएन भने आज हेर्नु फुलेको छ कि, कति धेरै फुलेको, कति धेरै तिते करेली र बतेला हो कि बतिला पनि हाले। म देखाइदिउँ तपाईँहरूलाई। इस देख्न सक्नुहुन्छ यत्को छ होइन। अनि यता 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 पनि छ कि ती होइन, देख्नुभयो कि नै त ऊ होइन। थुप्रो थुप्रो हालेको थियो, नहाले होइन थुप्रै हाले होइन। टक्क लाएर हाम्रो फुल कस्तो भयो त गाइजहरू, फुल कस्तो भयो। अस्ति नै रोपे फुलहरू पनि देखाइदिन्छु टक्क हेरेको तरकारी खेती चाहिँ फुलहरू कस्तो भयो है, मरेको कि जिउँदैछ कि बाँचेको छ कि के छ त। ओ गाइस ल ठिक रहेछ है, फुलहरू त बबाल जागेछ है। ओ my God, फुल सब जागेछ। ल मेरो बुढीले गर्छ नि त प्रगति। अनि एउटा कमलाको दाना खसेछ त्यसको चाहिँ कमला चाहिँ एक दुईवटा छ हल्का ती होइन। हेर्नु त होइन, हेर्नु न माया पुरो झक्कास छ क्या। ओ पारी छ जुम्री बिजुवार सबै होइन। म चाहिँ यता छु। अनि आज चाहिँ अङ्कलहरूको घर काम भएर चाहिँ अङ्कलहरूको गोरु ग्वालो लगाइदिएर जाने चाहिँ म हो रे होइन। अनि मोबाइलमा चार्ज पनि त्यति धेरै छैन, त्यही पनि ब्लग स्टार्ट गरेँ। अनि टक्क होइन हाम्रो तरकारी। अनि तर अनि यत्रो सर्प थियो गाई चाहिँ यार, ए भए कत्रो थियो।
दिना भन्छ,
म त यो चर्को घाममा नि हिँड्न झ्याउ लगाइरहेको यार, कसम गाई चाहिँ यार होइन, कसम हो कि झ्याउ लगाइरहेको कि मलाई डर लाग्छ नि यार है।
दिना हिँड्छ अरे
अनि सुन्तलाको फलहरू त पुरै ठुला ठुला भए, हेर्नु न कति धेरै आएछ सुन्तला, हेर्नु हेर्नु बबाल छ। कसो घरमा खाने त सुन्तला फेरि बिहान यस्तो चर्को घाम छ, हिँड्न पनि जार लागेन। हाम्रो चाहिँ यो के भन्छ यसलाई, धोबी सल्लो भन्छ। अनि बिहान चाहिँ म दाउरा गएको थिएँ, दाउराहरू यति यति लिएर आएँ। आजभोलिको बिहानमा मेरो काम भने कि घाँस काट्ने कि दाउरा लिने हो कि। अनि काँक्रा चाहिँ मैले तपाईँहरूलाई देखाउन नपर्ला, त्यहाँ छ एउटा होइन। अनि एउटा चाहिँ कता कता नि यता छ ती होइन। होइन गाई चाहिँ यहाँ तल ठुलो काँक्रा थियो, को चोरले चाहिँ चोरेको रहेछ। आमा चाहिँ उताबाट कराउँदै आउनुभयो रहेछ। अनि यहीँ बारीमा फालिदिएर यहाँ थियो अरे क्या त्यो टिपेर। अनि आमाले टिप्नु भएर चाहिँ राख्नुभएको थियो, चोट सोट लाएर त्यस्तै धोएर यताउता गरेर हामीले चाहिँ खाइसक्यौँ। ओ माथि टपमा हेर्नु न पतेला ती होइन। अनि त्यही फ्याम यस्तै छ। अनि है म तपाईँहरूलाई फुल देखाउँछु, हामीले रोपेको फुल कस्तो भयो त अस्ति नै, फेरि म देखाउँछु, सहीसित देखाउँछु है तपाईँहरूलाई म हामीले रोपेको फुल कस्तो भयो त गाइज।
बुढी र मैले रोपेको फुल कस्तो भयो त, एकदम हेर्नु के, यो बुट्टा हेर्नु कति दामी छ, यो बुट्टा हेर्नु कति दामी छ होइन, यो बुट्टा हेर्नु जागेको छ होइन, ऊ सब जागेको, यो बुट्टा हेर्नु जागेको छ, यो बुट्टा हेर्नु जागेको, सब जागेको छ कि गाइस, देख्न सक्नुहुन्छ होइन, सब जागेको छ। अनि गाउँघरतिरको कन्टेन्टै यस्तै छ गाइजहरू भन। अनि सिबीहरू चाहिँ पुरै प्यालो भएको छ न, फल्या पनि छैन धेरै, कस्तो फल्थ्यो त यार, पोहोर परार्नु त यार, सिमी फलेकै छैन यार, एक दुईवटा बतुला लाएर त म यो सिमी फेरि काँचो नि मिठो हुन्छ क्या, पकाए फेरि मिठो हुन्न नि मलाई। ल यतिकै शीतल रहेछ, यतिकै बसेर हजुरहरूसँग एउटा कुराहरू चाहिँ पख्नै चप्पल ओछ्याएर। अनि गाइस हाम्रो क्रेजी सन्तोष दादाको है नयाँ म्युजिक भिडियो आउँदैछ। म्युजिक भिडियो केसँग रिलेटेड छ, के सम्बन्धित छ, सब कुराहरू मलाई जानकारी छ, म तपाईँहरूलाई बताउँछु बिस्तारै, नआत्तिनुहोस्, सुन्नुहोस्, स्किप नगर्नुहोस् भिडियो होइन। म्युजिक भिडियो चाहिँ गाइजहरू लाउरे सम्बन्धित छ। अब दाइसँग दिन चार भयो कुरा त भएन, दाइ बिजी भएर मैले पनि होइन, दाइले पनि मेसेज गर्नु भएन। त्यो भएको कारणले गर्दा गाइज म्युजिक भिडियो हाम्रो सन्तोष दादाको अब आउँदैछ। कहिले आउँछ म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु, अब आउने ब्लगमा होइन। अनि गाइज यार सबैजनाले मलाई सोध्नुहुन्छ कि सन्तोष दादाको नम्बर यताउता होइन, के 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 भन्नुहुन्छ, त्यसको पनि छुट्टै भिडियो आउँछ, म त्यसको बारेमा पनि बताउँछु होइन। सन्तोष दादासँग भेट कसरी भयो, के भयो त्यो भन्छु मैले। अनि होइन त्यस्तै छ गाइस, लास्टै गर्मी छ, बसिरहेको छु। अब एकछिनमा अङ्कलको ग्वाला लाने हो, मोबाइलमा चार्ज पनि छैन होइन। अनि छोटो मिठो भए पनि तपाईँहरूलाई ब्लग त बनाइदिउँ एकछिनमा भए पनि होइन, कन्टेन्ट नभए पनि मेरो घोप्टे साथीभाइ, मेरो दाजुभाइ, मेरो फ्यान, मेरो भिडियो हेर्ने मेरो मनकारी मित्रहरू, मेरो आफन्तजनहरूलाई भिडियो त देखाउनु पर्यो होइन। त्यो भएको कारणले गर्दा हाम्रो फेरि बाख्रा कराइदिइराख कि म्यादे भोसडे होइन। सन्तोष दाइको म्युजिक भिडियो पनि आउँदैछ, सबले हेरिदिनु होला। अनि माया साथ सपोर्ट पनि देखाइदिनु होला, दादालाई पनि त देखाइदिनु भएको छ, अब मलाई पनि देखाइदिनु होला भन्न चाहेँ मेरो साथीभाइहरू होइन। अनि त्यस्तै छ भनौँ होइन, दिनहरू यस्तै गरेर बितिरहेको छ, गर्मी छ होइन। अहिले पारि यत्रो सर्प देख्यो, अहिले यहाँ सर्प आउला भनेर यहाँ डराइरहेको म होइन। मास्क रहेछ, म त माकुसम सर्प भनेर चम्क्यो यार, त्यहाँभित्र सर्प भनेर सातो धोइदिए यार। ए नकेरा कराहा बाख्रो यार तेरो बा होइन। अनि त्यही हो गाइस है, सन्तोष दादाको गीतहरू आउँदैछ, म बुझेर तपाईँहरूलाई अर्को भिडियोमा यो जानकारी दिनेछु। धेरैजनाले सोध्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, कहिले टिकटकमा कहिले फेसबुकमा है, यताउता म्यासेज गर्नुहुन्छ, म तपाईँहरूलाई सबैजनाको रिप्लाई दिनेछु, टक्क हुनुहोस् है। बुढीले चाहिँ अझै भाँडा माझेर चाहिँ भ्याएको रहन्छ, सिद्धाएको रहन्छ होइन। अनि यति धेरै त माझेछ होइन, माझेछ भनौँ।
बाख्रा
अनि चाहिँ म चाहिँ अब बिस्तारै पोखरा पनि जान्छु, म बस्दैन कि प्युठानमा बस्दैन, पोखरा जान्छु, सुन्तला कि।
कालो
अनि यति यो भिडियो सन्तोष दादा, भाउजू, आन्टी, अङ्कल जोसुकैले जुनै पनि व्यक्तिले हेर्दै हुनुहुन्छ नि पोखरा आउँदा, मैले एकजनालाई सरप्राइज दिँदैछु कि एउटा हानबुढे हो कि नै,
पानी पहिला नि भन्नु पहिला नि भन्नु
पहिला नि भनेको थिएँ र, ए तँलाई देखेर हौ यता हेर कि हाफ मिन्ने भन्यो नि होइन।
पहिला भन्नु भएको भन्नु भएन।
ल ठिक छ ठिक छ, केही छैन, फेरि भन्दैमा के हुन्छ र, हुँदैन नि त, केही हुँदैन कि भक्ति साथीभाइ। अनि चाहिँ आन्टी जानुभयो, आन्टीहरूको चाहिँ आज त्यहाँ के के बनाउने मान्छे आन्टा बुटो सुटो ढलाउने अरे, त्यही भएर ग्वाले चाहिँ म जाने अरे भन्नुहुन्छ। फोनमा चार्ज पनि त्यति धेरै छैन कप्टी साथीभाइहरू। अनि अब के गर्नु त म, के गर्नु त, साथीभाइ के गरौँ बताउनुहोस् होइन, के गरौँ म? चुनेर मर्नु भएन नि त्यहाँ। त्यसो त फ्यामहरू है तिनीहरू यस्तो चलिरहेको छ। अब एकछिन मोबाइल चार्ज लगाउनुपर्छ अनि हामी सिधै ग्वाला भेटौँला होइन। अब है माइन्ड गरिदिनु नि त, ल सिधै ग्वाला भेटौँला। हस् ओके। म चाहिँ ग्वाला पनि आइसकेँ र नजिकै चराएँ, केटाहरूले चाहिँ टाढै लग्यो कि अब गोरु के लगेर जाऊँ भनेर चाहिँ टक्क दुईवटा गोरु अब चराएँ। फाइनली आज गोठालोको काम गरियो र गोठालो जिन्दगी यस्तै छ गाउँघरमा, गोठालो नगरी किन पनि हुन्न। अब अङ्कलहरूको काम थियो, अङ्कलहरूको काम भएको कारणले गर्दा हेल्प गरे, थोरै भए पनि सहयोग गरे होइन। अनि यस्तो छ नजरहरू गाइस होइन। मलाई चाहिँ एकचोटि ऊ त्यो छ नि यो डाँडो, यो डाँडोदेखि हल्का मुनतिरको एउटा सानो गाउँमा जान मन छ होइन। यो कहाँ भन्छ यो मैले नामै आएन, बाहिर चाहिँ यस्तो छ। अनि त्यही साथीभाइहरू तल सुडल पनि छ, तर त्यो तल जान्छु भनेर के गर्छ त, है चराउने होस्, चराउन अरे चराउन गाडी भन्छ, गयो त्यो जहाँ भयो, त्यसको थाहा छैन मलाई पनि, म पनि यहीँ बस्छु होइन। अनि त्यही फ्याम आइयो अब ग्वालो पनि बाख्रा ए गोरु ल्याएर फर्स्ट टाइम हो म गोरु ल्याएर चाहिँ ग्वालो आयो, बाख्रा लिएर चाहिँ आएको थिएँ म। उफ हाम्रो गोरु सोल्टी त्यहाँ छ होइन। अनि अर्को तल रातो रातो छ ती होइन। टक्क आज फेरि म आइदिएँ, दिलीप दाई पनि घर छैन, त्यो भएको कारणले आइदियो। अनि भोलिबाट चाहिँ उनी आउँछ, दिलीप नै आउँछ। अनि त्यही फ्याम अब सबै ठिक छ भनौँ, बिन्दास छ, गाउँले जिन्दगी मोज छ, के भनौँ है। फर्स्ट टाइम हो कि गोरु ल्याएर ग्वाला आयो नि ऊ पारि मैले तपाईँलाई देखाएँ नि त, हो त्यो डाँडा मन्दिरलाई छेक्यो, त्यो मन्दिर पनि चट्ट लाएर। अनि यस्तो छ अहिले घामहरू हल्का फुल्का लागिरहेको छ भनौँ, त्यति धेरै गर्मी त छैन। त्यही फ्याम अब गोरुहरू हेर्नुपर्ने हुन्छ। अनि केटाहरू होइन यार, म त रासहरूको चाँडो त्यहाँ पुग्यो भनेको थिएँ यार, होइन अरू रहेछ कहाँको केटाहरू हो त, ढुङ्गाले तलतिर हानिराखेर। त्यही फ्याम अब एक्लै बस्छु है त। ब्लग चाहिँ हेर्दै गर्नुहोस्, माया गर्नुहोस् है। आज फर्स्ट टाइम गोरु लिएर चराउन आएको छ। साथीभाइहरू माथितिर चाहिँ अलि माथितिर बसेको थिएँ, माथितिर चाहिँ गर्मी भयो, अनि त्यो भएर चाहिँ म मुनितिर कपालहरू पनि यस्तो बवाल बढिरह टक्क लाएर होइन। आज गोठा आइदिएको, गोठा रे ग्वाला आइदिएको। फर्स्ट टाइम यो गोरु ग्वाला आएको चाहिँ म चाहिँ गाइज है। यहाँभन्दा पहिला चाहिँ म आएकै थिएन भनौँ। अहिले चाहिँ केटाहरू चाहिँ ऊ पारी पारी पनि गएको छ। अनि टक्क लाएर राम्रो छ गाउँघर हो अब होइन। टक्क लाएर आज म फर्स्ट टाइम आएँ नि त ग्वाला, हजुरहरूलाई देखाउँदैछु यस्तो जङ्गलमा के छ यार बिच त है गाइस। भिडियो हेर्दै गरौँ, कस्तो लाग्छ कृपया कमेन्ट गर्नु होला है। हाम्रो गोरु थिएन, हामीले कहिले पनि गोरु पालेनौँ नि त, त्यो भएर चाहिँ फर्स्ट टाइम म आएको हो। कहिले ट्र्याक्टरले कहिले गोरुले जोत्ने, अब त्यस्तै त हो होइन। त्यही हो गाइस, हेर्दै गरौँ है त। साथीभाइहरू भर्खर एउटा फोटो खिचेँ, यस्तो खतरा आयो यार, कुरै छोड्नु, म मान्छे नै त्यस्तो रहेछु भने फर्स्ट टाइम थाहा पाएँ यार, कोही छैन यार। गोरु चाहिँ देख्न सक्नुहुन्छ त्यहाँ चरिरहेको छ। अहिले चाहिँ गाडीको क्यामेराबाट मैले बनाइरहेको छु भनौँ न, चट्ट लाएर यस्तो छ, रमाइलो छ जे होस्। गोठालो जिन्दगी फर्स्ट टाइम हो भनौँ होइन, अनुभव पनि गर्नु पऱ्यो नि त होइन, नगरेर के गर्ने त, कहिले कहिले त अनुभव पनि गर्नुपर्छ हामीले पनि होइन। केटाहरू चाहिँ तल तल झर्दैछ भनौँ होइन। टक्क लाएर म चाहिँ बसिरहेको छु। त्यही फ्याम है, भिडियो कस्तो लाग्छ आजको गोठालो मेरो, टक्क लाएर हेरिदिनु होला है। यस्तो छ नजर। पाइरा अनि गीत सुन्दै मस्त लाएर तिजको गीत, बाबा बाबा यो घाम, यतै बस्छु यार होइन, यतै बस्छु मस्त लागेर होइन। त्यही फ्याम यस्तै छ। एकचोटि ल म तपाईँहरूलाई अब एकछिनपछि भेट्नेछु है। ऊ केटाहरू चाहिँ ऊ तल पारी छ होइन, ऊ म चाहिँ यहाँ छु होइन, केटाहरू उहाँ तल छ कि उहाँ छ ती है। मेरो फोनले किन यस्तो क्लियर ल्याएन, केटाहरू चाहिँ तल छ झन् चाहिँ देखिराख्नु भयो होइन। त्यो फ्याम मैले उ गर्दा देखिया त देखिन्छ, अब 720मा राख्छु, त्यही भएर कस्तो देखिन्छ त त्यो पनि मलाई थाहा भएन। अनि केटाहरूले अब यता हेर्छ हेर्नु अनि ऊ हेर त्यो हुटिङ गर्छ त्यही होइन फ्याम, त्यही त हो। अनि एक्लै बसिरहेको छु भनौँ होइन, गाईबस्तुहरू चाहिँ उता उता चर्दै गएको छ भनौँ है गाइस। त्यस्तै त हो गाउँले जिन्दगी। यो साथीभाइहरू मस्त लागेर तिजको गीत हेर्दैछु, हाम्रो एलिना चौहान भन्ने दिदी समथिङ होइन, उहाँ दिदीको म्युजिक भिडियो हेर्दै तिजको बसिरहेको छु। गोरुहरू तल चर्दैछ, एक्लै छु यार, कोही छैन, सानसुन छ, सब केटाहरू तल गएको छ। पुरा बवाल छ क्या मौसम त, हेर्नु न। पानी नआए बवाल हो, पानी आयो भने बर्खामा ल्याङ हुन्छ अहिले। अनि त्यति डन्डीफोर के हो यार, भैँस कतिचोटि आउँछ हौ। कपाल पनि पाल्छु होला अब, एकचोटि कमेन्ट गर्नु है गाइस प्लिज, कपाल पाल्यो कि नै है। अनि यत्तिकै बसिरहेको छु एक्लै मोबाइल हेर्दै, बोर लाग्ने रहेछ क्या। गोरु सोही होइन, गोरु यताउता भाग्ने साग्ने नै, तर बोर लाग्यो। गोरु तल छन् होइन, ओ तल पनि छन्, यस्तो छ। एक्लै बसिरहेको छु। के हो के पिम्पल सिम्पल कसम गाइस, भ्युज गएन क्या, भ्युजै गएन क्या यार मेरो भिडियोमा। हेप्या कति मिहिनेत छ क्या थाहा छ? डेली ब्लग हाल्नको लागि कति मिहिनेत चाहिन्छ थाहा छ तपाईँहरूलाई? के दिउँ, कसरी दिउँ, कस्तो कन्टेन्ट दिउँ, ए बा कुरै छोड्नु क्या, कति मिहिनेत छ। तर हामीले सक्सेस पाउने कहिले हो केही कुरा थाहा छैन कि गाइजहरू। 1.5 वर्ष हुन लाग्यो युट्युबमा लगाएको, तर प्रगति केही छैन कि। सबको उद्देश्य नै यो युट्युबमा लगाइसकेपछि पैसा कमाउनेको कलाकारहरू हो, जसको होस्, ए जोसुकै होस् कि पैसै हो, तर छैन गाइज। मिहिनेत यति गरेर डेली ब्लग हालिरहेको आजभोलि चाहिँ मेरो जिन्दगी के भइरहेको मलाई मात्र थाहा छ कि कस्तो चलिरहेछ भनेर, तर हजुरहरूलाई मैले डेली ब्लग्स हालिरहेको छु, बुझ्नु भन्ने। अनि त्यही फ्याम है, बसिरहेको छु एक्लै छौँ, पानी आउने जस्तो नि गरिरह। अब के हुन्छ हेर्दै जाउँ है, तपाईँहरूले पनि ब्लग स्किप नगरिकन हेर्नुहोस् प्लिज। पदम भाइ चाहिँ आयो, पदम भाइले के भन्यो भने गोरु उता लगाऊँ, उता जाबु नख, अनि उता गएर चर्छ गोरु पनि त्यो त्यति चराउँछन्, अनि त्यति गएर जाबु नखाऊँ, गोरु पनि चर्छन्। र मैले यो गोरुहरूलाई अब लिएर जानुपर्ने हुन्छ। फाइनली गोठालो काम गरियो गाइस होइन। हिँड्दै हिँड्दैन त्यो यार फ्याममा गोरु। पिट्न मलाई लाग्छ के पिटु चाहिँ हुन्छ, आफ्नै रगतबाट जन्मेर सम्झिन्छु, तर के गर्नु यार होइन, जानु त पर्यो, गोरु लगेर पिट्नु पर्यो, नमाने पारी हक्छ एउटाले जानुपर्ने हुन्छ पारी। छ्या यहाँ थिएँ त्यहीमा कुच्यो यार, हालो हालो गुमा कुच्यो। म चाहिँ जाँदैछु। अनि मलाई हाम्रो जङ्गलको नामै थाहा छैन कि ठाउँ ठाउँको कुन के भन्छन्, कहिले पातुम लेखेर के हो के हो त्यस्तो आउँछ कि मलाई फेरि। चर्को घाम छ यो चर्को घाम पुरै छोड्नु यार। सेतो कपडा लगाएर आउनु पर्ने रहेछ, घाम छेक्थ्यो कालो जाडो छेक छ्या यो बाटो। पदम पदम कहाँ त्यो पदम कहाँ गयो अब त्यो पागल छ पदम। यहाँबाट यस्तो देखिन्छ हाम्रो नजर माया हो, त्यहाँबाट यस्तरी गाउँ फेरि घुमेर यहाँ यस्तो छ ठाउँ चाहिँ होइन। के रहेछ केटो चाहिँ भेटेँ मैले यसलाई, बाख्रा नि ल्याएँ गोरु नि ल्याएँ, खत्का भन् त। अब चाहिँ हामी जान्छौँ है। कसले चाहिँ डोकोमा त्यहाँ सल्ली पिराल पनि राखेको रहेछ। तल तला तला तल छिर छिर। गोठालो गोठालो जिन्दगी यो गोठालो। हेर्नु पहिरो हो कि के हो त्यो तलैसम्म होइन। यसको गोरु यहाँ छ, मान्छे बोको अगाडि छ यसको। देउली पनि हुने भयो गाइस, 22 र 23 गते मङ्सिरको। हे छोडु गोरु, हे छोडु, ल त्यही फ्याम अब यिनीहरूलाई यहाँ छोड्छु, म चाहिँ खाएर गएको थिएँ। हेर्नु कस्तो भिड छ कि फेरि। ऊ चढेको फेरि एउटा बुटो सानो हल्का पाके खाती।
लाइक गरिदिनु होला गाइस।
हावा त्यो अस्ति पौडी खेल्थ्यो नि त्यही हावा हो त्यो। के नाच
जाऊ छोटो
त्यही डोकोको उपारीको डोकोको यसको रहेछ सोत्तर। अब भयो म त को आइमाईको होला भनेको थियो, आइमाई ग्वाला आयो। भिडियो बन्द गर भन्छ एउटाले फेरि, किन हो? त्यही साथीभाइहरू अब खान्छौँ अनि त्यसपछि भेटौँला है। यो साथीभाइहरू पारी चाहिँ सानो बुटो भएर हामी यहाँ आयो, यो लास्टै ठुलो रहेछ हेर्नु त। फर्स्ट टाइम यार जाबुने यत्रो बुटो देखेँ। अनि केटाले चाहिँ खाँदैछ त्यस्तरी, अनि मलाई यहाँ पठाइदियो कि हेर्नु यस्तो बवाल पाकेको रहेछ यार।
ल ल केटाहरू
ल बवाल पाकेको रहेछ। ल त्यसले आगो फाल्यो, अब चाहिँ कुपु कुपु खाने काम हुन्छ हाम्रो।
ल
ओए त्यो माथि ल्याएर बाटामा लिएर आइज है। ल त्यसले बाटामा ल्याएर आउँछ, सहिलो ठाउँमा बसेर खानु पऱ्यो नि त, यो जङ्गलमा अप्ठ्यारो नि भन। लौरो चाहिँ त्यत्तिकै छ, फेरि गाडा हान्लान् अङ्कलहरूले। एक दिन ग्वाला गएँ लौरै हराइदिएर आएँ भने नि मजा आउँदैन नि त। अनि टक्क लाएर यो ताना हुन्छ नि त कालो कालो, यी देख्न सक्नुहुन्छ होइन।
आऊ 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 के त्यही त आऊ भने
तितो तितो छ त यार
चित्त त छैन यहाँ चित्त
यहाँ।
हेलो सो गाइजलाई सब्स्क्राइब गरिदिनु होला।
अरू
हामी चाहिँ आइसकेको छौँ, सेयर नि गरिदिनु होला।
आगो आगा भाँच्ने काम चाहिँ यसको है, वन भ्याउनेहरूले।
यसरी अनुरोध गरेको छु
मिठो भयो अहिले त यार,
कस्तो छ
मस्त खानु पऱ्यो गाइज यार है। लोकल गाउँको फल है भाइहरू। यो हाफमिन पनि आयो होइन। अनि गोरु चाहिँ यो माथि छन् मेरा गोरु चाहिँ पख्ने, म जुम गरेर राखेको छु।
यता हामीलाई बुटामा देखाउँ के, हामी बुटामा देखाउँ।
ऊ त्यहाँ छन् हल्का ढाक्यो ऊ त्यो गोरु देख्नुभयो नि, हो त्यो गोरु चाहिँ हमारा गोरु है।
हलाउँ हेलो
त्यता ऊ हाँगा फालिदिनु ल चिमचिमे उहाँ हेर्नु न म्या बाँदरभन्दा कम छैन, त्यसै त हात खुट्टा भाँचिएर बुढामा चढेर। ओ म्या काडक्स ऊ उहाँ फालिदिए ल्याउनु गएको दुइटा लोटी लोटी जे गरे नि मै यो ल्याउने खाने मै हो फाल न यहाँ आएन नि लत्त खान्छस्। त्यो मुजीमा एउटा पाके होइन म्यास त्यो ल भन्छ यहाँ ल्याएर आइज।
के पाएको छैन, कति पाएको छ?
ऊ त्यो भाइले चाहिँ ल्याएर आउँदैछ। के यति बेरीमा काँक्रो चोर्याएको हो त्यो भन त, हाम्रो काँक्रो चोरे
म त कस्तो आमा
काँक्रे गाँडा हान्दैछ यार हिजो गाँडे। नाना ओइ नखाइकन यहाँ ल्याएर आइज कि सबैले खाम्ला मासाल सबैले खाम्ला, अनि त सोचै छैन यार यिनीहरूमा त। को फल के छ त हामीसँग, के रे केटा यसको नाम?
पुरेनी
पुरेनी गुरेनी तुरेनी खान सुङ्न दिन्न त्योलाई त। अब अमिलो खायो कहाँ रे, अमिलो खायो कहाँ रे,
अमिलो हुन्छ। बनङ्गुर
के रे
बनङ्गुर
के छ ट्यापे? कपाल हेर्न, कपालमा हावा आहा को चाँडोमा पुग्न खोज्छ। नखा कि तिमीले,
सिसिर टिम फाल्तु मादो चोट एउटा खाना एउटा गेडो
तिमीले खाइरहेको मैले खाएकै छैन, यति खान नि दिन्न नि यार,
चाख्न नि पाइएन, एउटा त चाखौँ न यार।
चुतिया हो म दिन्न।
सिसिर कस्तो रहेछ पख्न मादर चोट, हामी त एउटा गेडो नि चाख्न पाइँदैन।
यो फाले छैन, ओ माथि रातो कपडा लगाएर चिमचिमी हौ पदमले खा दुइटा म चल्ने सकिनँ त्यता। अब म ट्राई हान्छु है। ह्या
पख्रन चिमचिम
गोरु कहाँ गयो यार, गोरु चाहिँ छैन कसम यार, गोरु त कहाँ गयो कहाँ गयो त अब खोज्ने हो गोरु त गाइस। अङ्कलले मार्छन् मलाई यार घर आयो भने गोरु।
दिनुहोस् नि सिसिर
त्यही प्लान माथि एउटा भाइले फालिदिए फल देखाउँछु तपाईँहरूलाई यता। ल ओइ नखाने एकछिनमा उता फालिदिइरह। हेर्नु गाइस मलाई सब देखायो कि यसलाई मात्र नदेखा, मेन त म हो त च्यानलको मान्छे।
त्यतिकै खान्न के,
हेर्नु गाइस बबाल छ बबाल छ,
यी देख्न सक्नुहुनेछ।
बबाल बहुत मिठो। thank you मेरो चिमचिमे सोल्टी यत्रो
तपाईँहरूलाई पनि चखाउँछु गाइजहरू, देख्न सक्नुहुन्छ, लौनुस् खानुहोस्।
पठाइदिएकोमा। हेर्नु त मस्त
सुदीप लिएन।
बहुत मिठो। बिचरा उसले भिडियोग्राफर भिडियो बनाउनेले खानै पाएन यार। ल सुङ एक दुईवटा केटा आफ्नो झिक्रे खान त यहाँ होइन, आफ्नो हुँदा हुँदै होइन भाइ, बहुत मिठो खायो यार गाइस, कसम यार। आयो ल खसी है केटा, खसी। ए खसी होइन यार, म त पात खसेको रहेछ, मान्छे खसे त हुन्थ्यो। है ठुलै फाले है नानाहरू तैँले। यी यहाँ अड्ड्यो पो है, हाल त। ओ मै माथि अड्ड्यो यार गाइस, हातमा यो छ नत्र मैले तपाईँहरूलाई देखाइदिन्थेँ।
पाकेको छ,
ओ यसको पाका रहेछ बबाल त
हेर्नुहोस् न, मेरो पनि अलिअलि पाकेको छ।
एउटाको केटाहरूले चाहिँ खाँदैछ मिठो मिठो।
देखाउनु देखाउनु, यता यता देखाउनु, यता देखाउनु न, यता देखाउनु त।
दाइको मेन त यता छ क्या, धेरै त यता छ होइन। माथि एउटा चाहिँ चिमचिमे सोल्टीले फालिदिइराखन्, हामीले हँसुरिराखौँ। गोरुको स्वाद छैन, चिमचिमे नभन्ने रे चिमचिमे भन्ने रे कि यहाँले के भने होला होइन केटा होइन। मजा आएको छ नि केटा खान होइन।
हजुर, ए यसरी खानु, हेर्नु।
गेडा साने रहेछन्। हेर्छन् त केहरू त, म उनलाई सेलिब्रेटी मेरो म मान्छे नै कडा त होइन गाइस।
हजुर
आइफोनबाट भिडियो भाइ के छ यहाँ, एप्पल सेप्पल केही छ
हजुर, यहाँ के के छ, के के छ
यहाँ नि छ होइन। एउटा हाफमेन माथि गयो छ हो र यार।
माथि छ के यार? ए बा ठुलै रहेछ।
यहाँ चाहिँ खोसाखोस भए माथि झार्छ, एउटाले यहाँ नझार नझार भन्छ होइन। केटाहरूमा पत्तो छ त ऊ एउटा माथि गएर झार्न खोज्छ होइन।
भ्याइयो गाई, के गर्ने?
ऊ माथि पनि त्यहाँ अड्डे हात्ती होइन ती। अनि आइज सुदीप भन्छ जा जा झऱ्यो क्या हो, झरे छैन झरे छैन झरे छैन।
के अड्केछ?
उफ त्यति अड्डे होइन। मैले चाहिँ खाँदैछु अहिले, धेरै नै छ है
मेरो त भ्याइयो गाइस, के गर्ने?
त चुतियाको त भ्याइन्छ तार।
तँ खान्छस्? म पनि दिन्छस्। यस्तो आँखा लाउनु पर्यो भने लुके दुइटा आँखा खाने क्या नलर्के
मैले त सुँग्न दिन्न, मैले फर्स्ट टाइम खाँदैछु यहाँ, त्यही भएर मैले दिन्न। उफ ऊ चिमचिमे आयो ती झऱ्यो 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 झऱ्यो।
र म त्यति दुःख गरेँ।
उफ अड्डे है। उफ त्यसले त्यसरी हल्ला खाइगयो यहाँ, बाँदरले टिपेर भागिगयो। अब केटाहरूले सुँग्न दिन्न, अब भागिगयो।
एउटा एउटा आँखा राखिदियो है त्यति।
आगो राखिदिएको भन्छ।
हामी बाहिर खान्छौँ कि त्यो
यी यहाँ खोसै यहाँ फाल्यो बाँडर खाने यिनी त्यो दुइटा सही रहेछ नि, यो खतम हुन्छ।
त्यही हो। रुवान्टीको छोरो ल्याएको देखाउन आँटेको नि।
हेर्नु आङ हेर्नु, पुरै कपडाहरू फाटेको छ है। आज यार लङ टाइम पछि कि यस्तो भयो गाइज यार, पोइन्टै तोर तोर गर्छ गले रहेछ। हेर्नु के गाइज, यो फल ओभर मिठो, कपडा सब मैलो भएछ, क्यामेरा पुग्दैन नि। हेर्नु क्या, हा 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 म्या मस्त खाइदिने क्या। लौरो लानुभयो भने नि हेर्नु। अप्ठ्यारो त खोज्छ खोज्छ गाइस, कुरै छोड्नु क्या यो जङ्गलमा यो फल। आएको पनि बहुत फाइदा हेर्नु कि, देखिसक्नु पनि त होइन यस्तो मजा छ यो ब्लग त। प्लिज यार गाइस तपाईँहरूले हेर्नै पर्छ। पछाडि पोइन्ट फाटेको छ, चाक देखाएको छ होइन। अब त्यो कसरी देखाउने गाउँमा जाँदा यहीँले ढाकेर जाने, यस्तो रमाइलो भयो कि आजको कुरै छोडिदिन्छु यार, क्रेजी भइदियो क्या। त यो फल चाहिँ ओभर मिठो हुन्छ, गुलियोमा गुलियो होइन, सब हुन्छ कि यसमा। अनि हाम्रो भान्जा र म चाहिँ यो केटाहरू थुप्रो आएको थियौँ नि त, केटाहरू उहीँ बस्यो, मलाई जाँड लागेन। अरूको अब अङ्कलहरूको ल्याएर आयो, फेरि टिङहरू हरायो भने गाली साली खाइन्छ नि त, त्यो भएर चाहिँ म फर्किगएँ। पसिना हेर्नु क्या, मेरो शरीर हेर्नु तपाईँले है, यत्रो खतम भएको म कुरै छोड्नु क्या ए भाइ गाइसहरू, कुरै छोड्नु यस्तो धौ थकित लाग्यो नि ए भाइ गाइस। अनि टक्क जाँदैछ मामा भान्जा भएर, गोरुहरू चाहिँ हामीले खोज्नुपर्ने हुन्छ गएर, एउटा गोरुहरू पनि देखिँदैन होइन। अनि यस्तो छ जङ्गलको बाटो होइन, मस्त हिँड्दैछौँ। अब आजको ब्लग पनि बवाल भयो, लामो भयो, हजुरहरूको लागि विशेष भिडियो रहनेछ सबको लागि। सबैजनाले फेसबुक पेज क्रेजी प्रवीण ब्लग्स पनि फलो गरेर साथ सपोर्ट दिनु होला यस्तै यस्तै गाउँले ब्लग हेर्नको लागि है गाइस। खोला छ नजिकै, खोलामा अब हामीले मुख धुने कि नै जान्छ अलिअलि केही। ल त्यही गाइस, आजको भिडियोलाई यतितिर व्यवस्था गर्न चाहन्छु। Thanks for watching my video, keep support, keep love, bye bye guys. त्यही गाइस, एक एक चक्लेटी वाइ क्रेजी परिन भ्लग्स पनि बिदा हुन चाहन्छु। Thanks for watching.